जिताएर देश विकास गर्नु छ भन्ने नभए पनि 2-3 वर्षसम्म होइन आरामले। Hello guys, welcome to my new vlog. तपाईँलाई आज डे 14को ब्लगमा स्वागत छ गाइज। अब आज चाहिँ यहाँनिर हामी यहाँनिर आइसकेका छौँ। यो गुन्द्रुक बनाउने प्रोसेसको यो हुन्छ नि सुरुमा यो पातहरूलाई सुकाउनु यहाँनिर। यो के को पात भन्दाखेरि यो खै के को पात हो थाहा चाहिँ हो होइन। यो कुरुवाले पात काटेर लिएर आएर अनि यहाँनिर सुकायो होइन। त्यहाँनिर चाहिँ त्यो खुर्सानी पोलेर राखेको, त्यही भएर भइरहेको क्या। यहाँनिर यहाँ भाइहरू यहाँनिर आएर बसिरहेको है। हेर्नु यहाँ हाम्रो खाना चाहिँ आइसकेको छैन। अब आज चाहिँ दाल भात र अनि यो आलु भुटेको छ होइन। आज टक्क लाएर चाहिँ कलेजबाट आइसक्यो होइन गाइस। अब चाहिँ हामी खाजा खानु पऱ्यो होइन साँझ पहिला। अनि यो साँझ लिएर त्यहाँ परपट्टि ज्याकेट छ कि हेर्नु न, मैले ज्याकेट नलागिकन यत्तिकै बसिरहेको है। जाडो पनि भइरहेको छ होइन। ओह मैले त गुड भनेको त गुड बनाएर हेर्नु है हुँदैन अरे त, देखिरहनु भएको छ। अब नदेख्ने म केही गर्नु सक्दिनँ। त्यहाँभित्र आउने कुरो त आएन नि होइन, आफ्नो हातको पनि सुरक्षा हुनुपर्छ। यहाँ दुइटा ज्याकेट सुकेर छैन, त्यो ज्याकेट चाहिँ अलिकति सुक्नु टाइम लाग्छ। यो ज्याकेट लगाऊँ होइन, अनि त्यसलाई चिया पकाउँ खाउँ। यो पाठालाई छोडिदियो पहिला। आइट ओ मेरो ज्याकेट अरे तिल नजर ल होइन। अब खासा खाने यस्तै हो होइन, सपोर्ट गरिरहनु। 250 पुग्ने भनेको 10मा भने 14 भइसक्यो भिडियो है, केही छैन भइरहन्छ। हाम्रो चाहिँ यहाँ खाजा आइसक्यो। अब त्यहाँभित्र चिया पाकिरहेको छ, अनि अब चिया पाक्छ अनि खाने। अहिले अब यो चिउरा र तरकारी खाउँ, आलुको बिहानको तरकारी होइन। हाम्रो त चिया आइसक्यो होइन। अनि अब क्या मैले दुधको चिया खान छोड्दा फेरि होइन ग्यास्ट्रिकलाई असर गर्छ अरे गर्न चाहिँ होइन, त्यही भएर अब चाहिँ कालो चिया खानु सुरु गर्ने। यो भयो त्यही पानीमा चाहिँ चियापत्ती हाल्ने होइन, दुधको चिया नै हो भने त त्यही दुधमा चाहिँ चियापत्ती हाले होइन, तर दुधको चियाले असर गर्छ अरे क्या, त्यही भएर अब हामी कालो चिया खानु सुरु गर्ने। यो खाजा खाँदैछु म, यो खाजा खाने अनि चिया खाने। अनि साँच्ची के अरे आज बिहान वर्कआउट गरेको थिइनँ है, कति आज भनेपछि 29 होला होइन, होइन 30 कि 31 हो, 31 होला सायद, 31 हान्नु परेन। अब सुरु गरौँ नि त। अब आजलाई चाहिँ भयो, भोलि 32 हान्नुपर्छ, यसरी नै बढाइरहनुपर्छ होइन। कमेन्ट गरेर मेरो सक्दैन अन्त तरकारी चिउरा चिया झन् मेन भइहाल्यो। अनि क्या अब हाम्रो त्यहाँ मन्दिर हुन्छ नि, त्यसलाई ठुलो पनि बनाउनु छ होइन, त्यसलाई बढाउनु पऱ्यो होइन। अब आज कार्पेन्टिङ गर्नुपर्छ, यसो कार्पेन्टिङ होइन, हो कार्पेन्टिङ गर्नुपर्छ। त्यहाँ हाम्रो सामान पनि छ, यो जुत्ता राख्ने कुरो भइहाल्यो होइन छुट्टै। अनि अब यहाँनिर अर्को एउटा बक्सा छ नि, मैले तपाईँहरूलाई एउटा बक्सा भनेको थिएँ नि, ल यो बक्सा हो। अनि हामीले यसले मन्दिर बनाउने होइन, यो निकाल्ने पहिला। परपट्टि पनि सायद एउटा बक्सा थियो होला होइन, छ कि छैन फेरि हेर्नुपर्छ यार। सब दर बाली जस्तो लागेको थियो, नत्र एउटा दामी राम्रो ठुलो मन्दिर हुन्छ नि छुट्टै क्या, किन्नु पर्ने नपर्ने होइन, राम्रो खालमा घरतिर पूजासुजा गर्नलाई यसो टाका टुक्का हुने राम्रो खालेमा हुन्छ नि, सजिलो क्या, किन्नु पनि पर्दैन होइन। किनभने कति 800 1000 2000 पर्न कि त्यस्तो मन्दिरहरूलाई, बरुभन्दा त यो घरतिर बनाउनु पाए राम्रो। यस्तो फलाकहरू भन्ने अब छुट्टै यताउता गरेर नि जोगाड गर्न सकिन्छ नि। सो स्याडली छैन रहेछ, के गर्नु हामी। त्यहाँनिर खोजाइ परपट्टि घरपट्टि गराउनु खोजेको, अनि त्यहाँ छैन रहेछ, त्यही एउटा फ्ल्याग छ होइन। अनि अब यो एउटा रहेछ, यसलाई सफा गर्नु पऱ्यो। त्यहाँ एउटा माथिबाट हाल्ने कभर छ, धेरै ठुलो चाहिँदैन, एउटा बनाइसकेको छ, त्यसकै मुनिपट्टि थप्ने क्या। यो सामानहरू हुन्छ नि त्यो राख्न अलिकति भएन क्या, त्यही भएर। अनि मैले चाहिँ के त्यो फेसबुक चलाइरहेको थिएँ है, फेसबुकमा चाहिँ त्यो के कार्की रतन कार्कीले क्या पोस्ट हालेर छ क्या, पोस्ट त के भन्नु भिडियो हालेर छ होइन। यो भिडियो के अरे सरी यो भोट हाल्ने विषयमा हुन्छ नि, त्यो चाहिँ अब नेपाल आउनु अरे, जापानबाट नेपाल आउनु अरे होइन। अरू मान्छेलाई नि नेपाल आउनु त भनेको थियो, भोट हाल्नको लागि आफ्नो राम्रो पार्टीलाई जिताउनु पऱ्यो होइन, ठिकै हो होइन। यो जापानबाट यता आउने अनि यो आफ्नो पार्टीलाई जिताएर देश विकास गर्नु छ भन्ने उत्सुकता चाहिँ रहेछ, त्यही भएर आउला जस्तो छ। हुन त दाइ हो न के छ भन्नुहुन्छ, जे भने नि एउटै हो, आफ्नो पार्टीलाई जिताउने उत्सुकता छ, आउँछन् होइन। अनि अब मान्छेहरू कहिले कामले गएको हुन्छ, यसो आउन पनि भ्याउँदैन, सबैले त भ्याउँदैन नि त नि, जे होस् जसले सक्छ तिनीहरू चाहिँ आउनु मान्छेहरू यसो आफ्नो पार्टीलाई सपोर्ट दिएर यो अब नेपाल होइन केही गरी 5-6 वर्षसम्म नभए पनि 2-3 वर्षसम्म होइन आरामले यहाँनिर के अरे नेताहरू राम्रो पायो भने नेपाल विकसित हुँदैन होला त भन्नु न आफै एकचोटि। नेताहरू राम्रो भइदियो भने अब भ्रष्टाचार नगर्ने, अब के अरे राम्रो सत्यतर्फ लाग्ने भयो भने त देश त हाम्रो राम्रो हुन्छ नि। हेर्नु न अब के अरे प्रकृतिले दिएको स्वरूपहरू अनि यो हाम्रो नेपाल भनेर के अरे यो ऊ हुन्छ नि संविधान, सबभन्दा धेरै संविधान बनेकै नेपाल भन्ने छ क्या अहिले। अनि त्यस्तो संविधान धेरै बन्दा पनि होइन हाम्रो देश यत्रो पछाडि छ, कसरी पऱ्यो भन्ने। क्यालेन्डर हेर्नु हो भने हाम्रो देश कति 53 कि 56 वर्ष अगाडि छ अरे भन्न चाहिँ त्यो त केही नै हुँदैन होइन, वर्षले त के भयो नि त्यो भने भइहाल्यो है। यसो हुन्छ नि सपोर्ट गरिदिनु मलाई पनि। मैले चाहिँ के चुनाव सम्बन्धी एउटा भिडियो बनाएको छु होइन, योभन्दा अगाडि कति डे 13मा भिडियो बनाएको छु होइन, त्यो भिडियो चाहिँ गएर हेरिदिनु होला। चुनावमा म चाहिँ अब धादिङबाट छु होइन, मैले हाल्न नमिले पनि अब आफूले सकेसम्म त भोट त गराउनु मिल्छ नि त नि होइन, राम्रो मान्छेलाई। अरू मान्छेले फेरि नराम्रो भन्नु खोजेको होइन क्या, अरू मान्छेले पनि राम्रै हो होइन, तर हामीलाई अब ठिक लाग्ने भन्ने हुन्छ नि त नि, अरूलाई अब नराम्रो भन्न नि भएन नि, यस्तो भ्रष्टाचार यस्तो उस्तो भन्नु त्यस्तो किन भन्नु होइन मान्छेलाई बिना काममा। मान्छेले राम्रो त गरे हुन्छ नि होइन, जस अब हामीलाई जुन ठिक लाग्छ त्यसलाई दिने हो नि त नि होइन, आफ्नो ओपिनियन। पाठाहरूलाई चाहिँ यतापट्टि अनि बान्नु लागेको छ, अनि यो यतापट्टि यहाँ सागहरू रोपेको छ है, यो काउलीहरूलाई नि यो काउली रोपेको छ, यहाँ बकुला रोपेको छ हेर्नु। यो सबै खाइदिन्छ कि फेरि यिनीहरू यतापट्टि आएर पराल शुद्ध खान थालिसक्यो बाख्राले। हाम्रो हम्मर चाहिँ आइसकेको छ, त्यो अर्को हम्मरले चाहिँ पावर धेरै लाग्छ होइन, अनि एकैचोटि हुत्तिन्छ क्या, त्यही भएर चाहिँ हम्मर सानो युज गर्नुपर्छ। ओहो राइडर यार, बाइक आवाज पनि खतरा आइरहेको थियो, के हो यार त बाइकको आवाज त ठिकै छ होइन। ए यो होइन, ओहो कस्तो घाम लागेको थियो लल। ल यहाँ राखौँ होइन। अनि अर्को एउटा छ, यसको अंदर किला निकाल्नुपर्छ क्या, हेर्नु न यहाँनिर साइड साइडमा यो किलाहरू धेरै छ है, किला निकाल्यो भने धेरै काम लाग्छ नि त नि होइन। यसलाई चाहिँ अब खोल्नै पर्ने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, अलिकति ठुलो बनाउनु पर्छ नि त नि, फेरि अब अरू पलाइहरू चाहिँ सक्दैन फेरि है। केही छैन, ल खोलौँ यसलाई अब। गाइज होइन फाइनली चाहिँ हामीले अब यो किला निकालिसकेका छौँ त्यो बक्साबाट, अनि यो दाउराहरू हामीले छुट्याएर राखेको। अब यो गरेपछि अब यसलाई त्यसलाई जोड्नुपर्छ होइन, यो फेरि एकैचोटि जोड्दाखेरि फेरि भातक मात्रै भएको थियो क्या, मिलाउनु पर्न पर्ने, त्यही भएर निकालेर फेरि पुनर्निर्माण गर्छ। यो भाँडालाई चाहिँ यहाँ मैले भनेको नि यहाँ खाना आउँछन् भनेर यो सागहरू यिनीहरूलाई त यो ल होइन। अब यो हामीले भइसक्यो होइन, अब अर्को त्यत्रो फलाउ थियो त्यो कहाँ कहाँ गयो छोडिदियो, केही छैन, यतिले बनिहाल्छ नि होइन। हेर्नु त्यो एउटा बक्सा थियो होइन, यहाँनिर कताबाट यहाँ छ है, यसमा हामीले किलाहरू हालेर राखेको क्या अरू पनि होइन। हेर्नु भित्र अलिअलि किलाहरू छ होइन। अब यो किला यसमा हालेर राखेको थिएँ, अनि अब यो गरेपछि ट्याक्र्याक्क त्यो अरू हुन्छ नि बक्साहरू भेटेपछि ट्याक्र्याक्क अनि अरू पनि भेट्छ, फल्याक सल्याकहरू भेटेपछि सजिलो हुन्छ कि बनाउनुलाई। अहिले चाहिँ यो पाठाहरूलाई त गोरु चाहिँ कति यो गुन्द्रुकलाई यो पाठाहरूलाई चाहिँ उता धाउनु पऱ्यो क्या अन्त नि। छोड माथि आइज, छोड।
यहाँ बार लाउने बन्ने भयो गाइस, अस्ति मैले भनेको थिएँ यहाँ बार लगाइदिने होइन टक्क लाएर यसरी, अन्त एउटा पाठाहरू आउँदैनन् होइन कि त यहाँनिर यता पुरै बढी यहाँनिर बार लगाइदिने, त्यो भए खान जाँदैन नि त नि है। यो पाठाहरूले तनाव दिइराख्नु भने छोपो भने करे गर्छ, फेरि त आउला होला होइन, फेरि त आउला होला। डोको त देखेन भने कि यसमा माथि खेल्नु यहाँ एउटा भित्र गयो फेरि, यहाँ हेर्नु न भित्र गयो एउटा, बाहिर आइज, छोपिदिन्छ नि बाबु राजा फेरि, छिटो बाहिर जा, बाहिर जान भने बाहिर आन गोरु। भयो होइन। अनि अब ल गाइज, अब यस्तै हो, सपोर्ट गरिरहनु होइन, गर्न त 250 पुगेको छैन, पुऱ्याइदिनु सब्सक्राइबर, अलिकति टाइम त लाग्छ होइन, लाग्न त धेरै छैन, अब 3 5 7 त्यस्तै 5 7 जति बाँकी छ होइन, बढाइदिनु। ल अब आजलाई चाहिँ यति नै हो, भेटौँला अर्को ब्लगमा, डे 15 को ब्लगमा। Bye bye guys, thank you for watching.